को युगमा हामी प्रवेश गरिसक्यौँ। नागरिकका चाहिँ अधिकारहरूमा चाहिँ कटौती हुने प्रक्रिया सुरु भइसक्यो। अब किस्ताबन्दीमा कुको प्रक्रिया सुरु भइसक्यो। किस्ता किस्तामा कु हुँदैछ। ट्रेड युनियन राइट्समा चाहिँ प्रतिबन्धित गरियो। विद्यार्थीहरूको चाहिँ सङ्गठित हुने अधिकार जो संविधानले प्रदत्त गरेको अधिकार हो, ट्रेड युनियन राइट धारा 34 ले प्रदत्त गरेको अधिकार हो, त्यसलाई चाहिँ खोसियो। त्यसकारण 24 गतेको कुरो चाहिँ त्यो रिपोर्टमा आएन। 23 गतेको पनि दण्डित हुनुपर्छ। त्यो म भन्दिनँ कि 23 गतेले चाहिँ उन्मुक्ति पाउँछ। सबभन्दा बढी बोल्ने व्यक्ति मै हुँ कि 23 गतेकोलाई तत्काल यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, न्यायको दायरामा ल्याउनुपर्छ। तर यो भनेर 24 गतेले उन्मुक्ति पाउँदैन। तर 23 गतेलाई मात्रै टार्गेट गर्नु र 24 गतेलाई उन्मुक्ति दिनु, यो पनि एउटा चाहिँ सेलेक्टिभ जस्टिस हो, यो पनि न्यायको हत्या हो। त्यहाँ पनि चाहिँ के छ भने आफ्नो मान्छे भयो भने के हुन्छ, भोलि सारा अरू संवैधानिक निकायहरू जसरी हिजो चोलेन्द्रजी हुनुहुन्थ्यो, अनि ओलीजीले के गर्नुभयो, ओलीजीले के गर्नुभयो भने सारा आफ्ना 52 जना भाइलाई उहाँले चाहिँ नियुक्त गर्नुभयो। 52 जना भाइलाई चाहिँ उहाँले चाहिँ के छ भने संवैधानिक परिषद सम्बन्धी उहाँले पनि अध्यादेश ल्याउनु भयो। हेर्नुहोस्, यो चाहिँ बालेनजी बालेनजी भनेर जो मान्छेले यसलाई देवत्वकरण गरिरहेका छन्, तर तात्विक रूपमा चाहिँ के छ भने ओलीजी र बालेनजीमा कुनै भिन्नता देखिँदैन। पार्टीले गरेको गैर कानुनी क्रियाकलापहरू, अलोकतान्त्रिक क्रियाकलापमा पनि बोल्नु पर्यो नि, आवाज उठाउनु पर्यो नि, भन्नु पर्यो हामी सांसदको अधिकार खै त, आफ्नो अधिकारको खोजी गर्नु पर्यो नि। खै हामीले कानुन चाहिँ हेर्न पाएको, हामीलाई ल मेकर भनिन्छ, जनताले हामीलाई कानुन निर्माताको रूपमा जिताएर पठाएको छ। हामीले त्यो कानुन हेर्नै नपाइकन यी चाहिँ सबैभन्दा अव्वल भएको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुँदाखेरि पनि यिनको योग्यतै पुगेको थिएन। किनभने सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि के चाहिन्छ भने 15 वर्ष निरन्तर वकालत गरेको हुनु पर्यो। 15 वर्ष, यिनको 15 वर्ष पुग्दैन। या त चाहिँ के छ भने त्यो बेला पुनरावेदन अदालत थियो, अहिले उच्च अदालतको 5 वर्ष न्यायाधीश भएको हुनु पर्यो। यिनी चाहिँ बुटवल अदालतमा 2 वर्ष न्यायाधीश भएका थिए। विषय हो, आम नागरिकले चासो देखाउनु पर्यो। न्यायपालिका चाहिँ के छ भने यो कुनै प्रधान न्यायाधीशको प्राइभेट क्लब होइन, संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको कुनै प्राइभेट क्लब होइन। तर प्रधानमन्त्रीले चाहिँ के छ भने आफ्नो यो प्राइभेट क्लब जस्तो गरेर आफ्नो मान्छेलाई नियुक्त गराउन खोज्नुभयो। रिट लिएर गएको रिटै दर्ता गर्दैन। अब हामी कहाँ जाने? हाम्रो वकिलको सबैभन्दा ठुलो शक्ति भनेको त त्यही सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालत बन्धक भइसक्यो, सर्वोच्च अदालतमा एउटा नयाँ शक्ति केन्द्र आइसक्यो। अब चाहिँ के छ भने सबै त्रासमा छन् अहिले। त्यहाँको कर्मचारी प्रशासन चाहिँ के छ भने त्रासमा छ। उनीहरूलाई के लाग्छ भने अब हाम्रो नयाँ प्रधान न्यायाधीशको सिफारिस भइसक्यो, अब उहाँले भनेको काम हामीले गर्नुपर्छ, उहाँलाई प्रतिकूल असर पर्ने गरी यो रिट दर्ता हुनु हुँदैन। पद एकजनाले भन्थे सबैभन्दा ठुलो पद भनेको प्रधानमन्त्रीको पद होइन, मन्त्रीको पद पनि होइन, सबभन्दा ठुलो पद भनेको नागरिकको पद हो। म एउटा नागरिक हुँ, सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ, त्यसकारण म कुनै पदको दौडमा हुन्न, किनभने पदमा जाने बित्तिकै मेरो स्वतन्त्रता कटौती हुन्छ। आएको युगमा हामी प्रवेश गरिसक्यौँ। नागरिकका चाहिँ अधिकारहरूमा चाहिँ कटौती हुने प्रक्रिया सुरु भइसक्यो। अब किस्ताबन्दीमा कुको प्रक्रिया सुरु भइसक्यो। किस्ता किस्तामा कु हुँदैछ। ट्रेड युनियन राइट्समा चाहिँ प्रतिबन्धित गरियो। विद्यार्थीहरूको चाहिँ सङ्गठित हुने अधिकार जो संविधानले प्रदत्त गरेको अधिकार हो, ट्रेड युनियन राइट धारा 34 ले प्रदत्त गरेको अधिकार हो, त्यसलाई चाहिँ खोसियो। सुकुम्बासीहरूको बस्तीमा चाहिँ बुलडोज गरियो र अब चाहिँ के छ भने यसरी एकपछि अर्को प्रहार हुँदैछ। र त्यो अध्यादेश ल्याएर 24 गते अध्यादेश जारी गराइयो, होइन 23 गते अध्यादेश जारी गराइयो, 24 गते नै संवैधानिक परिषदको बैठक बसेर संविधानलाई मिचेर पहिलो नम्बरको पनि होइन, दोस्रो नम्बरको पनि होइन, तेस्रो नम्बरको पनि होइन, चौथो नम्बरको वरीयता क्रममा रहेको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरियो। मान्छेहरूले के तर्क गर्छन् भने ल 6 जनाको नाम न्याय परिषदले भन्यो, त्यसमध्ये एकजनाले टपक्क टिप्यो, यसमा के गल्ती भयो, कहाँ संविधान मिचियो भन्छन्। यो बुझाइ भनेको चाहिँ के हो भने संविधानको चाहिँ एकदमै सतही बुझाइ हो, एकदम हास्यास्पद बुझाइ हो। 6 जनाको नाम भनेको त्यो चाहिँ एउटा रोस्टर हो, त्यो चाहिँ एउटा रोस्टर बनाएको मात्रै हो।
त्यो भनेको तपाईले चाहिँ स्वेच्छाचारी ढंगले जसलाई पनि टपक्क टिप्न पाउने होइन। प्रधान न्यायाधीशको चाहिँ सिफारिस वा नियुक्ति त्यो राजनीतिक नियुक्ति होइन। यो चाहिँ संवैधानिक प्रक्रियाद्वारा चाहिँ के छ भने त्यसको चाहिँ नियुक्ति, त्यसको चाहिँ सिफारिस हुनुपर्छ। तपाईले भन्न पाउनुहुन्न मसँग मेजोरिटी छ, 2/3 छ। 2/3 होस् या 3/4 होस्, विधिको शासनलाई, संविधानको शासनलाई त्यसले मिच्न सक्दैन। हाम्रो मुलुक चाहिँ के छ भने विधिको शासनद्वारा चल्नु पर्यो, शासकको कानुनद्वारा चल्न हुनु भएन। संविधानको शक्तिद्वारा संस्कार चल्नु पर्यो, राज्य चल्नु पर्यो, शक्तिको कानुनबाट चल्नु भएन। यहाँ के हुँदैछ भने शक्तिको कानुन लागू गरिँदैछ, कानुनको शासन होइन, शासकको कानुन लागू गरिँदैछ र कानुनको शक्ति होइन, शक्तिको कानुन चाहिँ यहाँ लागू गरिँदैछ। यो गम्भीर अनर्थ यो मुलुकमा हुँदैछ। र संवैधानिक परिषदले के गर्यो भने चौथो वरीयतालाई चाहिँ के छ भने सिफारिस गर्यो। त्यो चाहिँ के हो भने पहिलो वरीयता भएको व्यक्ति किन अयोग्य भयो, किन असक्षम भयो, यो कुराको चाहिँ के छ भने एउटा चाहिँ स्पष्ट जवाफ दिनुपर्छ। त्यसको चाहिँ आधार र कारण खुल्नुपर्छ र आधार र कारण नखुलेको कुनै पनि निर्णय त्यो गैर कानुनी हुन्छ, त्यो स्वेच्छाचारी निर्णय हो, त्यो बदनियतपूर्ण निर्णय हो। के आधारमा पहिलो र दोस्रो तेस्रो वरीयताले किन माइनस गरियो, किन चौथोमा जम्प गरियो? यो प्रथम दृष्टिमै चाहिँ के छ भने यो निर्णय स्वेच्छाचारी हो। यो किन गरियो भन्दाखेरि अब चाहिँ के हो भने अदालतलाई एउटा कम्फर्टेबल जुडिसियरी, एउटा चाहिँ के छ भने आफ्नो अनुकूलको न्यायपालिका चाहिँ बनाउन खोजिँदैछ। त्यसकारण चाहिँ के हो भने पहिलो, दोस्रो, तेस्रोलाई माइनस गरियो र चौथोमा चाहिँ गरियो, लाई पिकअप गरियो। यो पिक एन्ड चुज गर्न पाइँदैन। पिक एन्ड चुज गर्नु भनेको स्वेच्छाचारिता हो। न्यायपालिकाको चाहिँ के छ भने एउटा चाहिँ लामो परम्परा छ। यो भन्नु कि कहाँ चाहिँ संविधानमा वरिष्ठतमलाई बनाउनुपर्छ भन्ने कहाँ लेखिएको छ, यो भन्नु पनि चाहिँ के छ भने संविधानको गलत बुझाइ हो। संविधान भनेको त्यसमा लेखिएका अक्षर मात्रै संविधान होइन, त्यसको पछाडिको परम्परा के हो, त्यसको पछाडिको चाहिँ के परम्परा, के चाहिँ कस्टम्सहरू, कन्स्टिट्युसनल परम्पराहरू के बसेका छन्। कुनै पनि संवैधानिक लोकतन्त्र एउटा चाहिँ बलियो परम्पराद्वारा, गुड हेल्दी प्र्याक्टिसेसबाट अगाडि बढ्छ, असल परम्पराद्वारा अगाडि बढ्छ। बेस्ट प्र्याक्टिसेसहरू चाहिँ हामीले बनाउन सक्नुपर्छ। संविधान भनेको चाहिँ आइसोलेसनमा जहाँ सरकारको स्वेच्छाचारिता हुन्छ त्यहाँ चाहिँ संवैधानिक लोकतन्त्र बाँच्न सक्दैन। अहिले के गरिएको छ भने कार्यपालिकाको मातहतको न्यायपालिका बनाउन खोजिँदैछ। यो खतरनाक कुरा हो। यो भनेको चाहिँ के हो भने यो चाहिँ अघोषित कुको अवस्था हो। किनभने न्यायपालिकाले के गर्छ भने त्यसले एउटा व्यक्तिको तेरो मेरोको मुद्दा मात्र हेर्दैन, कसैको जग्गा खुच्चिएलाको मात्रै मुद्दा हेर्दैन। यसले कसैले कति पैसाको लेनदेन हो, कति पैसा तिर्नुपर्ने हो, यस्तो मुद्दा मात्र हेर्दैन। सरकारले नागरिकको अधिकार मिचेको छ कि छैन, सरकारले गैर संवैधानिक क्रियाकलाप गरेको छ कि छैन, नागरिकको अधिकार खोसेको छ कि छैन भन्ने कुराको राज्य र व्यक्तिको बिचको पनि मुद्दा चाहिँ अदालतले हेर्छ। त्यसकारण चाहिँ के छ भने अदालतलाई नियन्त्रित न्यायपालिका भयो भने भोलि चाहिँ आफ्नो सबै स्वेच्छाचारी क्रियाकलापलाई अनुमोदन गर्न सकिन्छ। सबै स्वेच्छाचारी क्रियाकलापलाई चाहिँ के छ भने त्यहाँबाट चाहिँ सदर गराउन सकिन्छ। त्यसकारण त्यो एउटा एभिल डिजाइन, त्यो एउटा कुनियतका साथ, त्यो खराब नियतका साथ यो भएको छ। यो संवैधानिक परिषद भनेको यो कुनै राजनीतिक नियुक्ति गर्ने थलो होइन। किन संवैधानिक परिषद 284 जुन धारा छ, किन 6 सदस्य बनाइयो? किन चाहिँ के हो भने एउटा कन्स्टिट्युसनल बडी हो। त्यो संविधानका हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू, प्रधानमन्त्री, लिडर अफ अपोजिसन, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्षलाई किन राखियो? किनभने हाई कन्स्टिट्युसनल फङ्सनरिजहरूले गरेको नियुक्ति पक्कै पनि नेपाल एउटा बेस्ट एन्ड एबलेस्ट व्यक्तिहरू, सर्वोत्तम व्यक्तिहरू त्यसमा नियुक्त हुनेछन्, न्यायाधीशमा नियुक्त हुनेछन् र राज्यका अरू निकायहरूमा, अरू संवैधानिक निकायहरू पनि छ। लोकसेवा आयोग छ, निर्वाचन आयोग छ। निर्वाचन आयोग कन्ट्रोल भयो भने धाँधली गरेको चुनावलाई पनि उसले सदर गरिदिन्छ। धाँधली सरकारले धाँधली गरेर चुनाव जित्छ, निर्वाचन आयोगले भनिदिन्छ यो बडो स्वच्छ चुनाव भएको छ। मानव अधिकार आयोगमा पनि नियुक्त हुन्छ, आफ्ना मान्छेहरू नियुक्त गरियो भने सरकारले गरेका मानव अधिकारको उल्लङ्घनलाई हेर्नुहोस्, अहिले मानव अधिकार आयोगले आफ्नो रिपोर्टै प्रकाशित गर्न सकेको छैन। 24-23 गतेको एउटा चाहिँ जुन गौरी आयोगको जुन रिपोर्ट आयो, त्यो रिपोर्ट चाहिँ के छ भने 23 गतेको कुरा मात्रै त्यसमा राखियो, 24 गतेको कुरा चाहिँ बदनियतपूर्ण तरिकाले लुकाइयो। किनभने 24 गते यो मुलुकमा जुन विध्वंस भयो त्यो विध्वंसका बेनिफिसियरीहरू, त्यसबाट लाभान्वित भएका व्यक्तिहरू अहिले सरकारमा छन्। त्यसकारण 24 गतेको कुरो चाहिँ त्यो रिपोर्टमा आएन। 23 गतेको पनि दण्डित हुनुपर्छ। त्यो म भन्दिनँ कि 23 गतेले चाहिँ उन्मुक्ति पाउँछ। सबभन्दा बढी बोल्ने व्यक्ति मै हुँ कि 23 गतेकोलाई तत्काल यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, न्यायको दायरामा ल्याउनुपर्छ। तर यो भनेर 24 गतेले उन्मुक्ति पाउँदैन। तर 23 गतेलाई मात्रै टार्गेट गर्नु र 24 गतेलाई उन्मुक्ति दिनु, यो पनि एउटा चाहिँ सेलेक्टिभ जस्टिस हो, यो पनि न्यायको हत्या हो। आज सरकार आज चाहिँ कसरी मानवाधिकार आयोग कार्यपालिकाको सरकारको कालो छायामा परेको छ र त्यो न्यायपालिका त्यो चाहिँ रिपोर्ट चाहिँ के छ 10,000 पेजको तयार भयो, अस्ति नै प्रकाशित हुन्छ प्रकाशित हुन्छ भन्दैछ, किन प्रकाशित हुन सकेको छैन? किन त्यो सार्वजनिक हुन सकेको छैन? किनभने मानव अधिकार आयोगलाई पनि चाहिँ के छ भने त्यसलाई चाहिँ एउटा चाहिँ नियन्त्रणमा राखिएको छ। मानव अधिकार आयोगले चाहिँ त्यो प्रकाशितै गर्न सकेको छैन, किनभने त्यसलाई दबावमा पारिएको छ। अब चाहिँ के छ भने राज्यका सबै अङ्गलाई आफ्नो चाहिँ अनुकूलमा राख्ने, अब न्यायपालिकालाई चाहिँ के छ भने कम्प्लिट आफ्नो नियन्त्रणमा राख्ने, यो चाहिँ एउटा इभिल डिजाइन अन्तर्गत, यो चाहिँ खराब नियत अन्तर्गत, दूषित मनसायका साथ, कुनियतका साथ चाहिँ के छ भने न्यायपालिकामा प्रधान न्यायाधीश नियुक्त गरियो। प्रधान न्यायाधीश जो हुन्छ त्यो संवैधानिक इजलासको चाहिँ के छ भने प्रिजाइडिङ अफिसर हुन्छ, प्रिजाइड उसैले गर्छ। जो चाहिँ के छ भने त्यसमा त्यो बडो क्रिटिकल, उसले सारा चाहिँ जजेसहरूको न्याय परिषदको अध्यक्ष हुन्छ, संवैधानिक परिषदको पनि त्यो अध्यक्ष हुन्छ, संवैधानिक परिषदको पनि त्यो सदस्य हुन्छ। अर्थात् त्यहाँ पनि चाहिँ के छ भने आफ्नो मान्छे भयो भने के हुन्छ, भोलि सारा अरू संवैधानिक निकायहरू जसरी हिजो चोलेन्द्रजी हुनुहुन्थ्यो, अनि ओलीजीले के गर्नुभयो, ओलीजीले के गर्नुभयो भने सारा आफ्ना 52 जना भाइलाई उहाँले चाहिँ नियुक्त गर्नुभयो। 52 जना भाइलाई चाहिँ उहाँले चाहिँ के छ भने संवैधानिक परिषद सम्बन्धी उहाँले पनि अध्यादेश ल्याउनु भयो। हेर्नुहोस्, यो चाहिँ बालेनजी बालेनजी भनेर मान्छेले यसलाई देवत्वकरण गरिरहेका छन्, तर तात्विक रूपमा चाहिँ के छ भने ओलीजी र बालेनजीमा कुनै भिन्नता देखिँदैन। ओलीजीले पनि अध्यादेश ल्याएकै हो, यसरी नै नियुक्त गर्न खोजेकै हो, र अहिले चाहिँ बालेनजीले पनि त्यही गर्दै हुनुहुन्छ। भनेपछि के मानेमा चाहिँ तात्विक रूपमा चाहिँ भिन्नता के देखियो? के आधारमा चाहिँ के छ भने बालेनजी चाहिँ देवता हो, रासपा चाहिँ देवता हो? के आधारमा चाहिँ के छ भने रवि लामिछाने देवता हो? के आधारमा हो? तात्विक भिन्नता त केही पनि छैन। Exactly the same people are there, same kind of people are there. भनेपछि के गरियो भने यो चाहिँ चौथो वरीयतालाई जुन नियुक्त सिफारिस गरियो गैर संवैधानिक अध्यादेश ल्याएर, हेर्नुहोस् संसदको अधिवेशन बोलाइसकेको छ, संसदको अधिवेशन बोलाएर आज सैकडौँ कानुनहरू अध्यादेश मार्फत संशोधन गरियो। त्यो गर्न मिल्छ? ठिक छ, हिजो धेरै अरू अरू चाहिँ यो गोर्खा जति पनि अरू इन्स्टिट्युसन्सहरू छन् त्यसमा चाहिँ के छ भने केही राजनीतिक नियुक्ति लेनदेनको आधारमा भएकै हो हिजो। तर अब अहिले फेरि एउटा गल्तीलाई अर्को गल्तीबाट चाहिँ प्रतिस्थापित गर्न खोजिँदैछ। यी पनि सबै कार्यकर्ता नियुक्त हुनेवाला छन् र त्यसमध्ये यहाँ त के छ भने एउटै डालोमा सबैले राखे। हेर्नुहोस्, अहिले विश्वविद्यालय ठप भएको छ। विश्वविद्यालय भनेको राजनीतिक नियुक्ति गर्ने थलो होइन, त्यो चाहिँ एउटा प्रक्रियाद्वारा चाहिँ नियुक्त भएको थियो। त्यसै गरी अब सूचना आयोग होला, अरू सबै सबै एउटै डालोमा राख्न मिल्छ? एउटा चाहिँ के छ भने विद्युत प्राधिकरणलाई पनि एउटै डालोमा, विश्वविद्यालयलाई पनि एउटै डालोमा। विश्वविद्यालय त एउटा अटोनोमस बडी हो नि, विद्युत प्राधिकरण अटोनोमस, तर त्यसका पनि केही प्रक्रियाहरू छन्। तर के गरियो भने एकैचोटि चाहिँ त्यो एउटा चाहिँ कानुनलाई अध्यादेशले संशोधन गर्ने, त्यो त संसदले संशोधन गर्न सकिहाल्थ्यो नि, यदि लाग्छ भने त संसदमा डिबेट हुनुपर्छ। यी कस्ता सांसद हुन् जो बोल्दैनन्? यिनीहरूको काम चाहिँ हामीले कानुन बनाउनु भनेर हामीले जिताएर पठाएका छौँ, तर यी सांसदहरूले त्यो कानुनको मुखै हेर्न पाएको हुँदैन। कानुनको मुखै नहेरिकन चाहिँ कानुन पास भइरहेछ। यी चाहिँ दास जस्तो छन् हाम्रा सांसदहरू, गुमास्ता जस्ता छन्, त्यसको विरोधै गर्न सक्दैनन्। भन्न सक्नु पर्यो नि, र रासपाका सांसदले पनि भन्नु पर्यो नि। उनीहरूको पहिलो एकाउन्टेबिलिटी भनेको पार्टीको खालि उनीहरू हिजो झोले भन्थे, यी त महादास जस्तो भयो नि त। आफूले आफ्नो पार्टीले गरेको गैर कानुनी क्रियाकलापहरू, अलोकतान्त्रिक क्रियाकलापमा पनि बोल्नु पर्यो नि, आवाज उठाउनु पर्यो नि, भन्नु पर्यो हामी सांसदको अधिकार खै त, आफ्नो अधिकारको खोजी गर्नु पर्यो नि। खै हामीले कानुन चाहिँ हेर्न पाएको, हामीलाई ल मेकर भनिन्छ, जनताले हामीलाई कानुन निर्माताको रूपमा जिताएर पठाएको छ। हामीले त्यो कानुन हेर्नै नपाइकन चाहिँ ब्याकडोरबाट चाहिँ के छ भने त्यो पनि एउटा दुईटा कहीँ अति आवश्यकताको कुरा पनि होइन, 150वटा हेर्नुहोस्, 150-150वटा ऐनमा चाहिँ संशोधन गरियो। यो चरम स्वेच्छाचारिता हो, यो चरम निरङ्कुशता हो। योभन्दा चाहिँ चरम निरङ्कुशता र चरम स्वेच्छाचारिता हुनै सक्दैन। ज्ञानेन्द्रको पालामा पनि यस्तो स्वेच्छाचारिता हामीले देखेका थिएनौँ र ज्ञानेन्द्रको युगभन्दा पनि खतरनाक युगमा नेपाल प्रवेश गर्दैछ। के भएको छ भने त्यो चाहिँ जुन सिफारिस गरियो ठिक छ, त्यो सही हो गलत हो अदालतले डिसाइड गर्न पाउनु पर्यो नि त। मैले त्यो रिट लिएर 24 गते यो भयो, सिफारिस भयो, 25 गते म त्यो दिन रातभरि सुतेको छैन। मैले रिट लिएर गएको छु र आज कति दिन भइसक्यो त्यो मेरो रिटमा चाहिँ के छ भने कुनै त्यसमा दर्तै भइरहेको छ। त रिट त दर्ता भएन। अर्को नेपालको इतिहासमा यो यति स्वेच्छाचारिता अदालतभित्र कहीँ पनि भएको थिएन। त्यो के भएको छ भने रिट दरपिट गर्यो, त्यो दरपिट उप दरपिट बदर गरी पाऊँ भन्ने, किनभने रजिस्ट्रारको चाहिँ निर्णय फाइनल हुँदैन, त्यो निर्णय फेरि बेन्चमा टेस्ट गर्न पाइन्छ, त्यसको न्यायिक परीक्षण हुन्छ। मेरो रिटलाई रजिस्ट्रारले दर्ता नगर्ने जुन आदेश गर्यो त्यो आदेश पनि न्यायिक परीक्षणको विषय हुन्छ, किनभने न्यायिक अधिकारको प्रयोग, र रजिस्ट्रारजी तपाईँ कान खोलेर सुन्नुहोस्, न्यायिक अधिकारको प्रयोग चाहिँ न्यायाधीशबाट मात्र हुन सक्छ, कर्मचारीबाट होइन। तपाईँ क्लर्क हो त्यहाँको, तपाईँले जाँच्ने फैसला इन्साफ जाँच्ने तपाईँको अधिकार हो। एउटा संवैधानिक प्रश्न मैले लिएर गइसकेपछि त्यो संवैधानिक प्रश्नको छिनोफानो बेन्चले गर्नु पर्यो, न्यायाधीशले गर्नु पर्यो। तपाईँ को हो? तपाईँले संविधानले चिनेको छैन, संविधानले रजिस्ट्रारलाई चिनेको छैन। तपाईँ त्यहाँको चाहिँ तपाईँको काम चाहिँ त्यो जस्टिस प्रोसेसलाई फेसिलिटेट गर्ने हो। तपाईँको काम चाहिँ के छ भने दर्ता भएका एडमिनिस्ट्रेटिभ जब हो तपाईँको चाहिँ के छ भने जुडिसियल जब होइन। तपाईँ जुडिसियल चाहिँ के छ भने अफिसर होइन, तपाईँ न्यायाधीश होइन। न्यायाधीश पो एउटा प्रक्रियाद्वारा, सर्वोच्च अदालतको न्यायाधीश कति लामो प्रक्रियाद्वारा नियुक्त हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश चाहिँ के छ भने न्याय परिषद, संविधान न्याय परिषदले नियुक्त गर्छ, सिफारिस गर्छ, त्यसपछि संसदीय सुनवाई हुन्छ। त्यसलाई हटाउनको लागि, रिमुभ गर्नको लागि, पदबाट मुक्त गर्नको लागि महाभियोगद्वारा मात्रै हटाउन सकिन्छ। कति धेरै उसको चाहिँ सुरक्षाका उपायहरू छन् संविधानमा। तर रजिस्ट्रार त त्यो होइन, रजिस्ट्रार त एउटा प्रशासनिक अफिसर हो। सबैभन्दा खतरनाक काम के भएको छ भने एउटा प्रशासनिक अधिकारीले फैसला गर्दैछ, त्यो मेरो रिटलाई न्यायाधीशसम्म पुग्नै नदिने। त्यस कारण के छ भने आज चाहिँ के छ भने न्यायपालिका चाहिँ के छ भने कर्मचारी तन्त्रको बन्धक भइसक्यो। यो ठुलो कु हो, ठुलो धोखाधडी हो। किनभने संवैधानिक हेर्नुहोस्, एउटा हरेक नागरिकको एउटा राइट्स के हो भने कि उसको मुद्दा एउटा कम्पिटेन्ट कोर्टबाट, इन्डिपेन्डेन्ट कोर्टबाट त्यसको सुनवाई गर्न पाउने उसको फन्डामेन्टल राइट्स हो। एउटा कुरा म त्यो पनि भन्न चाहन्छु, यो न्यायको जुन स्वतन्त्रता हो नि, इन्डिपेन्डेन्स अफ जुडिसियरी हामी भन्छौँ, यो न्यायाधीशको लागि होइन, न्यायाधीशको सुविधाको लागि होइन, यो हामी नागरिकको लागि हो। किनभने हाम्रो मुद्दा चाहिँ के छ भने स्वतन्त्र ढङ्गले सुनवाई हुनु पर्यो, स्वतन्त्र न्यायपालिका सुनवाई गर्नु पर्यो, सरकारको मातहतको न्यायपालिका होइन। सरकारले चाहिँ आफ्नो प्रभावमा पारेको चाहिँ न्यायाधीशहरूबाट सुनवाई गर्ने होइन, स्वतन्त्र न्यायपालिका। अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ, इन्डिपेन्डेन्ट कोर्टबाट चाहिँ मेरो मामिलाहरू, मेरो प्रश्नहरूको चाहिँ निरूपण गर्ने काम चाहिँ के छ भने एउटा इन्डिपेन्डेन्ट कोर्टबाट हुनु पर्यो। त्यो चाहिँ उसबाट होइन। त्यो चाहिँ एउटा मातहतको अहिले त यो यस किसिमको जुन नियुक्ति गरियो नि, यसबाट के गर्न खोजिँदैछ भने अब जुडिसियरी चाहिँ के छ भने now it is going to be the extension of the executive. यो चाहिँ कार्यपालिकाको एउटा अङ्गको रूपमा चाहिँ के छ भने न्यायपालिका रूपान्तरित गर्न खोजिँदैछ। त्यसो भए सिंहदरबारमा प्रधानमन्त्री कार्यालयभित्रै एउटा डिपार्टमेन्ट अफ ल भनेर राखिदिए भइगयो नि। यो त के हो भने डिपार्टमेन्ट अफ ल भनेर जस्तो त्यही प्रधानमन्त्री कार्यालयभित्रै राखिदिए भइगयो नि। तर न्यायपालिका भनेको यो चाहिँ co-equal branch of the state हो। यो चाहिँ कार्यपालिका जस्तै व्यवस्थापिका जस्तै यो पनि एउटा समान तहको एउटा चाहिँ अङ्ग हो, राज्यको एउटा प्रमुख अङ्ग हो। हामी सेपरेसन अफ पावरमा छौँ। शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्ध भएन भने कार्यपालिका चाहिँ सर्वशक्तिमान हुन्छ, सर्वसत्तावाद हुन्छ। यो सर्वसत्तावादलाई कटौती गर्नको लागि नै चाहिँ के छ भने लिखित संविधान बनाएको हुन्छ। सर्वसत्तावादलाई चेक गर्नको लागि, स्वेच्छाचारितालाई चेक गर्नको लागि, प्रधानमन्त्रीको अधिकारलाई चेक गर्नको लागि नै न्यायपालिका बनाइएको हुन्छ। हामीसँग लिखित संविधान छ, त्यो भनेको लिमिटेड गभर्मेन्ट हो, सरकारका शक्तिहरू सीमित छन्। तर यहाँ के गरिएको छ भने चरम स्वेच्छाचारिता, एउटा चाहिँ बदनियतपूर्ण तरिकाले एउटा चाहिँ कुनियत चिताएर एउटा चाहिँ चौथो नम्बरको व्यक्तिलाई चाहिँ के छ नियुक्त गरियो, अव्वल भनिएको छ। हेर्नुहोस्, तपाईँहरूले यसको अलिक रिसर्च गर्नुहोला। यी चाहिँ सबैभन्दा अव्वल भएको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुँदाखेरि पनि यिनको योग्यतै पुगेको थिएन। किनभने सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि के चाहिन्छ भने 15 वर्ष निरन्तर वकालत गरेको हुनु पर्यो। 15 वर्ष, यिनको 15 वर्ष पुग्दैन। या त चाहिँ के छ भने त्यो बेला पुनरावेदन अदालत थियो, अहिले उच्च अदालतको 5 वर्ष न्यायाधीश भएको हुनु पर्यो। यिनी चाहिँ बुटवल अदालतमा 2 वर्ष न्यायाधीश भएका थिए। त्यसपछि यिनलाई चाहिँ के छ भने त्यहाँबाट यिनको म्यादै थप भएन, किनभने उनको performance it was very poor, उनको चाहिँ म्याद थप भएन, उनलाई चाहिँ थायी बनाइएन। र त्यसपछि उनलाई चाहिँ एकैचोटि सर्वोच्च अदालतमा ल्याइँदैछ। त कसरी अव्वल भयो? त यसरी चाहिँ के छ भने एउटा मिचेर एउटा हामी यो त एउटा साँच्चीकै भन्ने हो भने यो त लोकतन्त्रमाथिको डकैती हो, यो संविधानमाथिको यो चाहिँ बलात्कार हो। Now the constitution has been raped in a daylight, broad daylightमा। र यस्तो कुरामा चाहिँ के छ भने हामी चुप लागेर बस्छौँ भने हाम्रो कसैले रक्षा गर्न सक्दैन। एउटा चाहिँ के छ भने हामी साँच्चीकै भन्यो भने लोकतन्त्रलाई डिजर्भ गर्नको लागि पनि हामीले आवाज उठाउन सक्नु पर्यो। Freedom is not free, स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन, त्यसको लागि प्राइस पे गर्न सक्नु पर्यो। मैले बारलाई भने बार के हेरेर बसिरहेको छ? हेर्नुहोस्, भारतमा यसै गरी 3 जना न्यायाधीशलाई चाहिँ के छ भने पालो मिचेर चौथो वरीयताको लागि प्रधान न्यायाधीश बनाउँदाखेरि देशभरि नै भारतका वकिलहरूले आन्दोलन गरेका थिए। खै त नेपालमा यो चाहिँ बार चाहिँ के छ भने एउटा ठुलो स्टेक होल्डर हो, चुप लागेर बस्न मिल्छ? आज कोही बोल्न तयार छैन। यो मौनताको खतरनाक संस्कृतिले हाम्रो लोकतन्त्र खाइदिन्छ, यो मौनताको खतरनाक संस्कृतिले हाम्रो संविधान खाइदिन्छ, यो मौनताको खतरनाक संस्कृतिले हाम्रो इन्डिपेन्डेन्स अफ जुडिसियरी खाइदिन्छ। र हामी एउटा चाहिँ के छ भने सार्वभौम सत्ता सम्पन्न नागरिक होइन कि हामी चाहिँ के छ भने एउटा दास युगमा प्रवेश गर्नेछौँ। किनभने हाम्रो अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने, स्वतन्त्रता ग्यारेन्टी गर्ने जुन इन्स्टिट्युसन्सहरू आज त्यसमाथि धावा बोलिएको छ। यो न्यायपालिकाको धावा होइन, हाम्रो अधिकारमाथिको धावा हो। किनभने न्यायपालिका भनेको यो मैले फेरि भनिसकेँ, यो न्यायाधीशको लागि र वकिलको लागि होइन, यो आम नागरिकको अधिकारको लागि हो, आम नागरिकको लागि हो। त्यसकारण मान्छेहरूले जसरी बुझिरहेका छन् यो त वकिलहरूको विषय होइन, यो आम नागरिकको विषय हो। आम नागरिकले चासो देखाउनु पर्यो। न्यायपालिका चाहिँ के छ भने यो कुनै प्रधान न्यायाधीशको प्राइभेट क्लब होइन, संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको कुनै प्राइभेट क्लब होइन। तर प्रधानमन्त्रीले चाहिँ के छ भने आफ्नो यो प्राइभेट क्लब जस्तो गरेर आफ्नो मान्छेलाई नियुक्त गराउन खोज्नुभयो। 6 जनामा 3 जना भएपछि कोरम पुग्छ भनेर त्यस्तो हास्यास्पद। हेर्नु, संसारभरि जहाँ पनि एउटा कोरमको रुल पनि हुन्छ नि, त संविधानै संशोधन हुने गरी अध्यादेश ल्याइयो र एउटा कुरा के छ भने अहिले चाहिँ यसलाई अस्वीकृत गर्नुपर्छ भन्ने कुरा आएको छ हाउसमा। एउटा अर्को खतरनाक खेल पनि हुन सक्छ। अस्वीकृत भइसकेपछि, अस्वीकृतको प्रक्रिया भइसकेपछि फेरि चाहिँ के छ भने त्यो अध्यादेश चाहिँ अस्वीकृत भइसकेपछि त्यसको अस्वीकृत भइसकेको अध्यादेशको आधारमा गरिएको सिफारिस अनुसार चाहिँ के छ भने प्रधान न्यायाधीश नियुक्त गर्न पाइँदैन, त्यसको संसदीय सुनवाई पनि हुन पाइँदैन। त्यसकारण सुनवाई समितिका सदस्यज्यूहरू, तपाईँहरू यसमा ध्यान दिनुहोस्, त्यसलाई बुझ्नुहोस्, कान खोलेर सुन्नुहोस्। यदि यो अध्यादेश अस्वीकृत भयो भने त्यो अस्वीकृत अध्यादेशले गरेको सिफारिसको आधारमा गरिएको चाहिँ नियुक्ति गरिएको सिफारिसलाई तपाईँहरूले चाहिँ सुनवाई गर्नु हुँदैन, नभए यो चाहिँ अनकन्स्टिट्युसनल हुन्छ, यो असंवैधानिक हुन्छ। किनभने जुन अध्यादेश, किनभने अब हामी त हेल्पलेस भइसक्यौँ हामी कानुन व्यवसायीहरू, किनभने रिट लिएर गएको रिटै दर्ता गर्दैन, अब हामी कहाँ जाने? हाम्रो वकिलको सबैभन्दा ठुलो शक्ति भनेको त त्यही सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालत बन्धक भइसक्यो, सर्वोच्च अदालतमा एउटा नयाँ शक्ति केन्द्र आइसक्यो। अब चाहिँ के छ भने सबै त्रासमा छन् अहिले, त्यहाँको कर्मचारी प्रशासन चाहिँ के छ भने त्रासमा छ। उनीहरूलाई के लाग्छ भने अब हाम्रो नयाँ प्रधान न्यायाधीशको सिफारिस भइसक्यो, अब उहाँले भनेको काम हामीले गर्नुपर्छ, उहाँलाई प्रतिकूल असर पर्ने गरी यो रिट दर्ता हुनु हुँदैन, किनभने यो रिट दर्ता भयो भने त्यसको सुनवाई होला, त्यसको संवैधानिकताको परीक्षण हुन्छ। भनेपछि चाहिँ के छ भने त्यस कारण चाहिँ के छ भने रिट दर्ता नभएको कारण एउटा यो हो। यो कुरा बुझ्नलाई कुनै कानुनको विशेषज्ञ हुनु पर्दैन, कुनै कानुन व्यवसायी पनि हुनु पर्दैन, कानुनविद पनि हुनु पर्दैन, संविधानविद पनि हुनु पर्दैन। It's very clear, loud and clear छ यो। किनभने एउटा धेरै ठुलो बदनियत छ। यो मामिलाले चाहिँ अदालतमा प्रवेश पाउने बित्तिकै अदालतले यसको संवैधानिकताको परीक्षण गर्छ। तर यहाँ चाहिँ के छ भने रजिस्ट्रारज्यूले अब अहिले सर्वोच्च अदालतलाई नै बन्धक बनाउनु भएको छ। उहाँलाई कानुनले नदिएको अधिकार चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, बदनियतपूर्ण काम गर्दै हुनुहुन्छ। उहाँले कानुनको रक्षा होइन, आफ्नो रक्षाको लागि काम गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ के छ भने यो मामिलालाई उहाँले चाहिँ के छ भने हुँदा हुँदा दरपीठ विरुद्धको जुन निवेदन हुन्छ त्यो त स्वतः दर्ता हुन्छ, त्यसमा त कुनै अगर मगर हुँदै there is no if and buts, त्यसको तत्काल सुनवाई हुन्छ। तर अब एउटा धेरै ठुलो तास छ कि कहीँ दर्ता भइदिएर सुनवाई भइदिएर फेरि इजलासले के गर्ला कसो गर्ला। त्यस कारण चाहिँ के छ भने यो त यसको भ्रूण हत्या गरिदिने, न्यायको जुन भ्रूण हत्या गर्ने काम भएको छ। यो कोपिलालाई फुल बन्नै नदिएर निमोट्ने काम भएको छ। त्यस कारण चाहिँ के छ भने रिट त दर्ता भएन, किनभने यो कुरा मैले चाहिँ तपाईँहरूलाई बताउनु जरुरी छ, यो कुरा चाहिँ राष्ट्रले थाहा पाउनु जरुरी छ। किनभने यो अदालत भनेको चाहिँ के छ भने यो हरेक नागरिकको न्यायको धरोहर हो, आस्थाको धरोहर हो। हरेक नागरिकको चाहिँ त्यसमा चाहिँ राइट्स त्योसँग जोडिएको छ। किनभने संविधानका अक्षरहरू त मृत हुन्छन्, तिनले बोल्दैन, आफैले बोल्दैन। त्यो बोल्ने भनेको चाहिँ त्यो न्यायाधीशको कलमबाट नै बोल्ने हो। यदि न्यायाधीश स्वतन्त्र छैन, यदि चाहिँ न्यायाधीश चाहिँ कार्यपालिकाले नियन्त्रित गरेको न्यायपालिका छ भने, कार्यपालिकाको मातहतको न्यायपालिका छ भने, त्यो न्यायपालिकाले कार्यपालिकाको स्वेच्छाचारितालाई कटौती गर्न सक्दैन, त्यसमा लगाम लगाउन सक्दैन। हामीलाई चाहिँ के छ भने त्यो चाहिँ कार्यपालिकाको स्वेच्छाचारितालाई लगाम लगाउन सक्ने न्यायपालिका चाहिएको छ। हामीलाई चाहिँ के छ भने कार्यपालिकाको स्वेच्छाचारितालाई चाहिँ yes my judiciary, committed judiciary भन्छ। इन्दिरा गान्धीले पनि भन्छन् we need a committed judiciary. तर हामी के भन्छौँ भने जुडिसियरीको कमिटमेन्ट भनेको, प्रतिबद्धता भनेको त्यो प्रधानमन्त्रीका प्रति होइन, त्यो रुलिङ पार्टीका प्रति होइन, त्यो कमिटमेन्ट भनेको उसको प्रतिबद्धता भनेको संविधानका प्रति हुन्छ, कानुनका प्रति हुन्छ। तर आज चाहिँ के छ भने कमिटेड जुडिसियरी, कार्यपालिकाका प्रति कमिटेड जुडिसियरी चाहिँ निर्माण गर्न खोज्दैछ। कार्यपालिकालाई चाहिँ न्यायपालिकालाई कार्यपालिकाको मातहतमा ल्याउन खोज्दैछ। यो भनेको चाहिँ गम्भीर र खतरनाक स्थिति हो। यो भनेको it's a death of the constitution, it's a death of the judiciary, it's a death of the rule of law. र यस्तो बेलामा पनि हामी चुप लाग्नु भनेको, मौन भएर बस्नु भनेको पनि it is a crime, यो अपराध हो।
र एउटा कानुन व्यवसायीको नाताले, एउटा यो देशको सचेत नागरिक भएको नाताले म चुप लागेर बस्न सक्दिनँ। सबैभन्दा ठुलो पद, एकजनाले भन्थे सबैभन्दा ठुलो पद भनेको प्रधानमन्त्रीको पद होइन, मन्त्रीको पद पनि होइन, सबभन्दा ठुलो पद भनेको नागरिकको पद हो। म एउटा नागरिक हुँ, सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ। त्यसकारण म कुनै पदको दौडमा हुन्न, किनभने पदमा जाने बित्तिकै मेरो स्वतन्त्रता कटौती हुन्छ। मैले त्यहाँ चाहिँ के छ भने त्यसको चाहिँ जसले नियुक्त गर्छ त्यसप्रति लोयलिस्ट हुनुपर्ने हुन्छ, उसको भजन कीर्तन गर्नुपर्ने हुन्छ। त नेपालमा कसैले इन्डिपेन्डेन्ट व्यक्तिलाई कहीँ ल्याउन चाहँदैन, त्यसमा म जान पनि चाहन्न। त्यस कारण मेरो बुझाइ के छ भने सबैभन्दा ठुलो पद नै नागरिकको पद हो। मलाई एउटा सिटिजन हुनुमा गर्व छ, मलाई न्यायाधीश हुने रहर छैन, मलाई कुनै मन्त्री प्रधानमन्त्री हुने रहर छैन, मलाई नागरिक भएकोमै गर्व छ। ताकि चाहिँ के छ भने यस्ता व्यतिथिहरूमा बोल्न सकौँ। आजको मान्छे बोलिरहेको छैन। म त छक्क परेको छु, या आफ्नो स्वतन्त्रता खोसिँदाखेरि आफ्नै अदालतमा चाहिँ के छ भने यसरी चाहिँ रेप भइरहेको छ, दिउँसै चाहिँ के छ भने संविधानका धाराहरूमा चाहिँ रेप भइरहेको छ। आज कोही बोल्दैन, मौन छ। साँच्चीकै भन्यो भने कानुन व्यवसायीहरूले त नेसन वाइड पेन डाउन गर्नुपर्ने हो, बेन्च बहिष्कार गर्नुपर्ने हो र एडमिनिस्ट्रेटिभ त्यो चाहिँ के छ भने रजिस्ट्रारको कार्यालयमा चाहिँ के छ भने घेराउ दिनुपर्ने हो। किन यो दर्ता हुँदैन? तिमी के कानुनभन्दा माथि छौ? तिम्रो काम चाहिँ के छ भने त्यसलाई दर्ता गर्ने हो, न्यायाधीश समक्ष प्रस्तुत गर्ने हो। न्याय नियोजनको लागि तिमीलाई राखिएको होइन, न्यायिक प्रक्रियालाई चाहिँ फेसिलिटेट गर्नको लागि, सहजीकरणको लागि तिमीलाई राखिएको हो। न्यायलाई नियन्त्रित गर्न, त्यसलाई चाहिँ विलीन गर्नको लागि तिमीलाई राखिएको होइन। त्यस कारण अब चाहिँ के छ भने न्यायपालिकालाई कार्यपालिकाको अन्तर्गत बनाउन खोज्दैछ र न्यायपालिकालाई कर्मचारी तन्त्रको मातहतमा बनाउन खोज्दैछ। सबभन्दा खतरनाक कुरो यहाँ छ। जजेसहरूलाई चाहिँ के छ भने अब चाहिँ त्यहाँको ब्युरोक्रेसीको चाहिँ बन्दी बनाइएको छ। तर एउटा कुरा के हो भने न्यायिक अधिकारको प्रयोग, संविधानको धारा 126, त्यसको प्रयोग गर्ने अधिकार चाहिँ त्यो चाहिँ न्यायपालिका न्यायाधीशलाई मात्रै छ। यहाँ त के छ भने हेर्नुहोस्, म एउटा तपाईँलाई बडो कटु अनुभव भन्छु। यो जुन बेला चाहिँ केपी शर्मा ओलीले यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, यसै गरी त्यो दिन पनि मैले सम्झे अनुसार त्यो दिन पनि ऊ थियो, बिहिबार थियो र मैले चाहिँ के छ भने भोलि त्यो दिन पनि म रातभरि नसुतेर 20 पेजको रिट तयार गरेँ रातभरिमा र भोलिपल्टै मैले त्यो रिट पेस गरेँ, तर त्यो रिट दर्ता गरिएन। यही रजिस्ट्रार हुनुहुन्थ्यो, अर्को रजिस्ट्रार थिएनन्, त्यही बेला रजिस्ट्रार हुनुहुन्थ्यो। रिट मेरो के थियो भने मलाई थाहा थियो यो चाहिँ मुलुकमा अब विध्वंस हुन सक्छ, यो चाहिँ युवाहरूको चाहिँ के छ भने यो मान्नेवाला छैनन् यो भन्ने मलाई लागेको थियो र धेरै ठुलो चाहिँ मुलुक चाहिँ अस्थिरतामा जान सक्छ भनेर मैले त्यो बुझिसकेको थिएँ। त्यस कारण म चाहिँ रिट लिएर गएँ, तर त्यो रिट दर्ता भएन। रिट दर्ता नभएपछि त्यसको दुष्परिणाम के भयो? कत्रो विध्वंस जन्मियो। यदि साँच्चीकै भने यिनीहरूलाई त दण्डित गर्नुपर्छ। त्यो दर्तै नगरेर इजलासमै नपुर्याएर के भयो भने युवाहरूले मानेन, अर्को दिनदेखि त मुलुकमा आगो लाग्यो। त्यसपछि चाहिँ संविधानै कोल्याप्स गर्यो।